हामी आज म्याथ ल्याबमा छौँ। आज मल्टिप्लिकेसन टेबल गुणन तालिका कसरी सिकाउने साना भाइ बहिनीहरूलाई त्यो कुरा मैले सेयर गर्न गइरहेको छु। अब 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 3, डट डट 2 10 जा 20, यसरी हामीले कण्ठ गर्न सिकाउँछौँ। वास्तवमा म्याथमेटिक्स कण्ठ गर्ने विषय होइन, कन्सेप्ट क्लियर गर्ने विषय हो। अब यहाँ मैले 2 1 जा 2 भनेपछि 2 का दुईटा लाइनहरू छन्, त्यो दुईटा लाइनलाई मल्टिप्लिकेसन भनेपछि क्रस गर्ने भनेको हो। कति ठाउँमा क्रस भयो त? 1 2, 2 लाइनलाई एउटा लाइनले दुई ठाउँमा क्रस गर्दो रहेछ। It means 2 1 जा 2 हुने रहेछ। 2 2 जा मिन्स दुईवटा लाइनलाई दुईवटा लाइनले क्रस गरेको हो। मल्टिप्लिकेसन क्रस हो। कति ठाउँमा काटिएको छ त? 1 2 3 4। 2 3 जा मिन्स दुईवटा लाइनलाई तिनवटा लाइनले क्रस गरेको। 1 2 3, 1 2 3 4 5 6 ठाउँमा क्रस हुने रहेछ। It means 2 3 जा 6। एवं रीतिले 2 4 जा 2 5 जा डट डट 2 10 जा हामी निकाल्न सक्छौँ। 1 2 3 4 5 6 7 8 9 10, दुईवटा लाइनलाई 10वटा लाइनले क्रस गर्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20 ठाउँमा क्रस हुँदैछ। विद्यार्थीहरूलाई कसैलाई लाइन लगाउने, कसैले क्रस गर्ने, कसैले काउन्ट गर्न सिकायौँ भने यो ज्ञान स्थायी हुन्छ। यसै तरिकाबाट अन्य 3 का टेबल, 4 का टेबलदेखि डट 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 जतिसुकैका पनि टेबल हामीले बनाउन सक्छौँ। यसलाई हामीले सिपिए मोडेलबाट ठोस वस्तु, पिक्टोरियल वस्तु, लास्टमा हामी अमूर्त वस्तुबाट मल्टिप्लिकेसन टेबलको विकास गर्न सक्छौँ। यसै गरी 3 को मल्टिप्लिकेसन टेबल बनाउनु छ भने हामी तिनवटा स्ट्रेट लाइन बनायौँ। 3 1 जा मिन्स एकले क्रस गऱ्यौँ, 1 2 3, 3 2 जा बनाउनु पर्दा 3 लाइनलाई 2 लाइनले क्रस गर्ने, 3 2 जा 6 भयो। यसै तरिकाबाट 3 लाइनलाई 3ले क्रस गर्छौँ, 3 3 जा हुन्छ, 3लाई 4ले क्रस गर्छौँ, 3 4 जा हुन्छ। एवं रीतिले मल्टिप्लिकेसन टेबलको कन्सेप्ट विद्यार्थी भाइ बहिनीहरूलाई दिन सकिन्छ।